हे जपौँ राधे श्याम, भजौँ घन श्याम, यो जिन्दगी भर छैन जपौँ राधे श्याम। नमस्कार, म गायक खुमन अधिकारी। यो क्रिकेट रङ्गशालामै हुन लागिरहेको धनन धानेचल महोत्सव जुन यही 19 गतेदेखि 26 गतेसम्म हुँदैछ, यो महोत्सवलाई तपाईँ हामी सबैले सफल पारौँ, सबैले साथ दिउँ, सबैजनालाई हार्दिक अनुरोध गर्दछु।
म एकदमै यहीँदेखि हात मिलाएँ हजुरहरूलाई, स्वागत छ एकदमै रङ्गशालामा। नमस्ते सबैजनालाई। यहाँ कहीँ छुटो भन्यो भने हात मिलाएकै भन्ठान्नु होला है हजुर। मेन नै यहाँ रहेछ, यहाँ त झन् बढी हात मिलाउनु पर्यो। सलाम अलैकुम। म त पहिला उहाँ ड्रेसै लाएर यहाँनिर वितरण गर्न गएको थिएँ। मलाई लगाइदिनुहुन्छ भने मलाई लगाउँदै।
ल लगाइहाल्नु।
धन्यवाद। म चाहिँ अध्यक्ष।
तपाईँहरूको समाज सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। नमस्ते छ, सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। नमस्ते, नमस्ते। जय मुस्लिम समाज, जय मुस्लिम समाज। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सफल बनाउनुपर्छ, बन्नुपर्छ। यो हाम्रो पनि हो। ए धर्मोस, तपाईँको मात्र होइन है, हाम्रो पनि त्यहाँ सहभागिता हुनुपर्छ भन्ने सोच राखेर आउने सम्पूर्ण मुस्लिम समाज समुदायप्रति धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट शिर निहुराएर सम्मान गर्न चाहन्छौँ। तपाईँहरूको सत्कर्मको हामी सधैँ ऋणी छौँ, आभारी छौँ। विशेष गरी आज मुस्लिम समुदाय जो चितवन हो, यो हाम्रो चितवन मुस्लिम समुदाय रङ्गशाला निर्माण स्थलमा सहयोग गर्ने र केही समय श्रमदान गर्ने गरी आउनु भएको छ र श्रमदानका लागि पनि तपाईँहरूलाई हामी जोड्नेछौँ। यो खुसी छ, निकै नै खुसीको क्षण हामीले लिएका छौँ र आज उहाँहरूले एउटा नयाँ अर्कै कन्सेप्टबाट सहयोग हस्तान्तरण गर्ने भन्नुभएको छ। यसमा रकम कलेक्सन गरेर सुरुवात गरिसकेपछि कति हुन्छ त यही खोलेर हस्तान्तरण गर्ने तयारी हुँदैछ। त्यसका लागि पनि हामी उहाँहरूप्रति विशेष आभारी छौँ, धन्यवाद दिन चाहन्छौँ। र यतिखेर धुर्मुस सुन्तली फाउन्डेसनका दुई हस्ती, फाउन्डेसनको मात्र होइन समग्र एउटा विकासको हस्ती, एउटा रङ्गशाला निर्माण अभियानका प्रमुख व्यक्तित्वहरू सीताराम कट्टेल धुर्मुस तपाईँहरूको अगाडि हुनुहुन्छ। त्यसै गरी कुञ्जना घिमिरे सुन्तली तपाईँहरूको अगाडि हुनुहुन्छ। यो तपाईँहरूलाई जानकारी गराउँदै मैले अब सुरुवातमै जोड्न चाहेँ, समग्र रूपमा अब तपाईँहरू काममा पनि जानुपर्नेछ। मुस्तफा अली आदरणीय व्यक्तित्वलाई केही भनाइ राखिदिन म अनुरोध गर्दै, व्यक्तित्वलाई आफ्नो केही भनाइ राखिदिन म अनुरोध गर्छु।
अस्सलाम वालेकुम, नमस्कार, बिस्मिल्लाह रहमान रहिम। सुरु गर्दछु म अल्लाहको नामबाट जो अत्यन्तै दयालु र कृपालु हुनुहुन्छ। सर्वप्रथम त यस गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा नेतृत्व गरेर धुर्मुस सुन्तली फाउन्डेसनका फाउन्डरहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यस अभियानलाई हाम्रो पनि सहयोग पुगोस् भन्ने अभिप्रायले हाम्रो चितवन जिल्लामा नै बन्ने यस फाउन्डेसनद्वारा जुन निर्माण जुन स्थल छ, चितवन मुस्लिम समुदाय पनि यस स्थलमा केही श्रमदान केही अर्थदान गर्न भेला हुन पाउँदा हाम्रो समुदाय हर्षोल्लासका साथ यो अभियानमा जोडिन पाउँदा यो समुदाय आफूलाई सौभाग्यशाली ठान्दछ। यो हाम्रो सानो प्रयास मात्र हो। पुनः हामी 3-3 महिनामा आफ्नो अभियानलाई निरन्तरता दिने वचनबद्धता राख्दछौँ। यो अन्तर्राष्ट्रिय रङ्गशाला चाँडोभन्दा चाँडै निर्माण सम्पन्न भई खेल सञ्चालन होस् भन्ने हाम्रो सम्पूर्ण मुस्लिम समुदायको यसमा आग्रह छ। हवस् त, धन्यवाद। अस्सलाम वालेकुम।
उहाँलाई पनि विशेष धन्यवाद छ। र यो हालिसक्नु भएको छ, यो चाहिँ अब गन्ने तयारी सम्भवतः छोटो समयमै गनिन्छ होला जस्तो लाग्छ। यसलाई चाहिँ कोबाट उद्घाटन गराउने अब यो खोल्नुहुन्छ?
होइन, हाम्रो हाजी साहब रानी मस्जिद र नुरी मस्जिद, बर्काती मस्जिदका हाम्रो अध्यक्षद्वारा यो हाम्रो आर्थिक सहयोगलाई हामीले चाहिँ यहाँहरू समक्ष टक्राउने कोसिस गर्दछौँ। प्रदान गरिदिनु होला हार्दिक अनुरोध गर्दछु।
यो उहाँले पहिले हालेर ल्याइसक्नु भएको छ दान गरेर, त्यसका लागि यो हस्तान्तरण गरिदिनु हुन आदरणीय व्यक्तित्वलाई अनुरोध गर्छु। यो ग्रहणका लागि म धुर्मुस दाई र कुञ्जना भाउजूलाई विशेष अनुरोध गर्छु। यसलाई खोलौँ।
होइन, केही छैन, केही छैन।
ठिक छ, ठिक छ, केही छैन।
ल
ल अलिक
ल है त, हजुर नोट 500 तपाईँ राख्नुहोस् त।
खोइ त आएन त 500को त।
आउँछ हरेक 3-3 महिनामा, हरेक 3-3 महिनामा मुस्लिम समुदायबाट आउँछ।
हेर्नु त, एकदम दुःख गरेर गर्मी भइरहन हम्की त कहिले आउनुहुन्छ ल।
ल मेरोमा चाहिँ सर्वोत्कृष्ट
कति ठुलो भयो। हामीले तपाईँहरूलाई यहाँदेखि बढ्दै जानु होला, आशीर्वाद म दिन्छु, तपाईँहरूभन्दा धेरै बुढो छु है।
हाम्रो पनि बुवा त बुढो हुनु परिहाल्यो।
है, यस्तो यस्तो ठाउँमा हाम्रो आशीर्वाद लागोस्, सबैको राम्रो भएर हामी जानुपर्छ, अगाडि बढ्नु परोस्, मेरो आशीर्वाद त्यही छ।
ल एकदम 27,185 रुपियाँ चितवन मुस्लिम समाजबाट प्राप्त भएको छ। कतिलाई मनमा चाहना थियो, दिन खोज्नुभयो, भएन होला, उहाँहरूप्रति पनि धन्यवाद। यदि कसैले धेरै थिए कि थोरै दिएँ, धेरै दिएँ कि थोरै दिएँ, कहिले पनि सहयोग धेरै थोरै हुँदैन, जति दिनुभयो त्यसको लागि पनि धन्यवाद, धेरै दिनलाई पनि धन्यवाद। सबैप्रति धुर्मुस सुन्तली फाउन्डेसन परिवार आभारी छौँ। यस्तै माया दिनुहोस्, यस्तै साथ दिनुहोस्। आशा छ मुस्लिम समाजको ढोका आज खोलिएको छ। यहाँ देखिएका यो अनुहार मलाई लाग्छ रङ्गशाला बनाउने ल्याकत राख्ने अनुहार हुनुहुन्छ। त्यसकारण तपाईँहरूको यो क्षमतालाई यहीँ ल्याउनुहोस्। यो मन्दिर मस्जिद यही हो, यो मस्जिद सम्झिनुहोस्, यो मस्जिद हो, यो मस्जिद यहाँ बन्दैछ, एउटा धुर्मुसले होइन, यो हाम्रो हो, हामीले बनाउँदैछौँ भनेर 27,185 सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूप्रति शिर निहुराएर सम्मान व्यक्त गर्दै उहाँहरूलाई धन्यवादका शब्दहरू भनिदिन यस अभियानकी प्रमुख धुर्मुस सुन्तली फाउन्डेसनकी उपाध्यक्ष कुञ्जना घिमिरेलाई म अनुरोध गर्छु।
धन्यवाद अर्जुन भाइ। एउटा गीत सम्झना आयो मलाई। यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा मलाई छ प्यारो झनै आफूभन्दा। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्तो किसिमको सहभागिताले हामीलाई यति ऊर्जा मिल्छ। धुर्मुस सुन्तली घरि यो पार्टी ऊ पार्टी, यो जात यो धर्म यस्ता उस्ता जुन आउँथ्यो नि, हामी सबै साझा हौँ, हामी कोही कसैको के होइन। भगवान् एक हुनुहुन्छ, उहाँले अनेक रूपले अगाडि आउनु भएको छ, घरि उहाँहरूकोमा घरि हाम्रोमा, तर हामीलाई आशीर्वाद दिनुहुन्छ। आज यो रङ्गशाला सबैको साझा हो, यहाँ मस्जिद पनि छ, यहाँ मन्दिर पनि छ, सबै चिज यहाँ छ, सबै धर्म यहीँ छ, सबै जात यहीँ छ। हेर्नुहोस् कि कति जातका मान्छेहरू छौँ होला हामी, के के थरीका मान्छे छौँ होला। मात्र यो कुरा हो कि हाम्रो मन सफा हुनुपर्छ, हामी मान्छे सकारात्मक हुनुपर्छ, हामी यही देशका, हामी यो नेपालका नेपाली हौँ, यो हुनुमा हामीले गर्व गर्नुपर्छ र एकसाथ भएर विकासको काममा अगाडि बढ्नुपर्छ है भन्ने सन्देश दिएको छ आजको यो माहौलले जस्तो लाग्छ। त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चितवन मुस्लिम समाजलाई। एकदमै खुसी लागेको छ। हजुरहरूले फेरि पनि भन्नुभएको छ, बाचा गर्नुभएको छ, हामी हरेक 3 महिनामा आएर हामीले जति सक्छौँ त्यति सहयोग गर्छौँ। र उहाँहरूको यो सहयोग धुर्मुस सुन्तलीलाई होइन, उहाँहरूको यो सहयोग हामीलाई होइन, यो उहाँहरूको यो सहयोग देशलाई हो, देशको गौरवको विषयलाई लिएर हो। त्यो भएको कारणले आउनुहोस्, तपाईँहरू कोही छुट्नु भएको छ भने पनि यसरी नै एकबद्धता भएर, यसरी नै हातमा हात मिलाएर, साथमा साथ मिलाएर अगाडि बढौँ, यही भन्न चाहन्छौँ। र आजबाट हजुरहरूलाई फर्स्ट टाइम टेक्नु भएको थियो होला है रङ्गशालामा, स्वागत पनि गर्न चाहन्छौँ धुर्मुस सुन्तली फाउन्डेसन परिवार, किनकि यो रङ्गशाला तपाईँ हाम्रो सबैको साझा हो।
हजुर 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 हजुर, धन्यवाद।
यहाँ जतिखेर जसरी सकिन्छ श्रमदान पनि गर्छु भन्नुभएको छ होइन?
गर्छौँ गर्छौँ हरेक 2-3 महिनामा
हजुर, हरेक 3 महिनामा भन्नुभएको छ। आफ्नो काम आफ्नो व्यस्तता छँदैछ, त्यसको अलावा टाइम लिएर चाहिँ यसरी काम गर्छु भन्दा यो देशको लागि हो। तपाईँ हामीले केही बेर सोच्नुपर्ने अवस्था यो माहौलले अहिले सिर्जना गरेको छ जस्तो लाग्छ। धन्यवाद अर्जुन भाइलाई पनि यस्तो जुटाइदिने काम गरिदिनु भयो। र तपाईँ सम्पूर्णलाई फेरि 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 विशेष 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 धन्यवाद दिन चाहन्छौँ यो सहयोगको लागि र आगामी सहयोगको लागि फेरि अपेक्षा गर्न चाहन्छु। Thank you so much.
धन्यवाद सर। विशेष गरी तपाईँहरूको यो रसिद पनि आइसकेको छ। हामी एउटा धुर्मुस सुन्तली फाउन्डेसन आज यो दिनसम्म आउनुमा इमान्दारिता, पारदर्शिता छ। तपाईँहरूले आफ्नो नाम यहाँ दर्ज गर्नुभएको छ। एकचोटि तालीले हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मुस्लिम समाज जाने दिन कहिले रहेछ? पहिले मस्जिदमा थाहा भइसकेको रहेछ कि तपाईँहरूको भगवान्ले भनाइसक्नु भएको रहेछ कि 2076 साल 10 महिना आज 17 गते तपाईँहरूलाई लेखिएको रहेछ,
17 गते।
शुक्रबारको दिन
शुक्रबारकै दिन लेखिएको रहेछ। 27,185 को यो रसिदलाई हस्तान्तरण गरिदिन म अनुरोध गरेँ सबभन्दा पहिला।
संयुक्त अध्यक्षज्यू।
र अब केही समयपछि श्रमदान गर्ने कार्यक्रम छ।
हामी श्रमदान जसरी नै गर्ने।
त्योभन्दा पहिला आदरणीय दाई साँच्चीकै सबैले मन पराएको कलाकार, एउटा यो विकासको यात्रामा लम्किएको व्यक्तित्व, यस फाउन्डेसनका धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, यस अभियानका प्रमुख व्यक्तित्व, त्यो सँगसँगै होइन विगतमा कैयौँ बस्ती निर्माणदेखि लिएर तपाईँहरू सबै देख्नु भएको छ, भन्नै पर्दैन, धेरै भन्यो भने झन् अपमान गरे जस्तो लाग्छ, भन्नै पर्दैन।
लगाइदिनु भएको
हामी सबैको लागि एउटा रोल मोडल नायक आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई मुस्लिम समाजका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। साँच्चीकै मैले अघि नै भने उहाँहरूले चाहनुभयो भने रङ्गशाला बनाउने ल्याकत राख्नुहुन्छ, त्यस्तो क्षमता राख्ने व्यक्तित्वहरू। आज त यो के भन्छ टेलर जस्तो अस्ति सेन्टी भाइरसको टिजर
टिजर हो, टिजर हो।
टेलर पनि टिजर
टेलर बाँकी नै छ, टिजर सेन्टी भाइरसको टेलर पनि आएको छ। म फेरि जोड्दैछु, सेन्टी भाइरस भन्ने फिल्म जो तपाईँहरूको समाजबाट पनि गएर हेरिदिनु होला, फागुन 9 गते प्रदर्शनमा आउँदैछ। जुन फिल्म एउटा रङ्गशालाका लागि छ, अरू फिल्म कैयौँ बने होलान्, अरूले बनाउनु भयो होला, तर यो विशुद्ध रूपमा रङ्गशालालाई सहयोग पुर्याउने उद्देश्यले बनाइएको छ। त्यस कारण आशा छ मुस्लिम समाजले गएर त्यो टिकट काटिसकेपछि त्यहाँ अरूले नपाओस्, हामी त्यो चाहन्छौँ। त्यसरी फिल्म हेर्न अनुरोध गर्दै आदरणीय दाईलाई धन्यवाद दिन म अनुरोध गर्छु।
र विशेष आभार व्यक्त गर्न चाहन्छु चितवन मुस्लिम समाजलाई। यसरी चाहिँ यहाँहरू चाहिँ एकीकृत भएर, सङ्गठित भएर रङ्गशाला बनाउनुपर्छ, हामी साथ दिन्छौँ, धुर्मुस सुन्तली तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ तपाईँहरू यहाँ आइदिनु भएकोमा म एकमुष्ट यहाँहरूलाई शिर झुकाएर चाहिँ नमन गर्न चाहन्छु। र विशेष गरी यो एउटा विशाल अभियानको अभियन्ता बनिदिनु भएकोमा श्रमदानका लागि पनि यहाँहरूले प्रस्ताव राख्नु भएको छ। प्रत्येक 3-3 महिनामा चाहिँ हामी यहाँ उपस्थित हुन्छौँ, सहयोग गर्छौँ भनेर चाहिँ तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो सबैको एउटा साझा परिकल्पना, देशको आवश्यकताको चिज चाहिँ हामीले मात्र एउटा नेतृत्व मात्रै गरेका हौँ, यो सबैको प्रयासले मात्रै यो सम्पन्न हुने हो। तसर्थ म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँ बुवाहरू हुनुहुन्छ, यता दाईहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ सबै हामी एउटै परिवारका सदस्य हौँ। नेपालमा विभिन्न ठाउँमा जन्मियौँ, हुर्क्यौँ, विभिन्न धर्म मान्छौँ हामी, तर हामी मात्र नेपाली हौँ। त्यसैले नेपाली हुनुमा जुन गर्व छ, संसारभरि विकसित राष्ट्रहरू हेरौँ, विकास को गतिमा कति फड्को मारिसके, हामी जहाँको त्यहीँ भइरहेको अवस्थामा अलि विकासको गतिलाई तीव्रता दिनका लागि निजी क्षेत्रबाट, नागरिकको तर्फबाट, जनताको तर्फबाट चाहिँ एउटा दायित्व पुरा गरौँ, हाम्रो पनि सबैको एउटा कर्तव्य हुन्छ नि त भन्ने हिसाबमा हामीले एउटा आँट मात्रै गरेका हौँ। हिजो कला क्षेत्रमा हामी लागि परिरहँदा, सक्रिय हिसाबमा अगाडि बढिरहँदाखेरि धुर्मुस सुन्तली बनाउने पनि हजुरहरू नै हो। हजुरहरूले हाम्रो कलालाई माया गरिदिनु भएको थिएन भने सायद यो यात्रा यहाँसम्मको हुँदैन थियो होला। हिजो चाहिँ भूकम्प जाँदा, तराई डुब्दा, न्यानो बाँड्दाखेरि शीतलहरमा चाहिँ म यहाँकै समुदायलाई पनि न्यानो बाँड्नका लागि, बालबालिकाका लागि पनि म पुगेको थिएँ धेरै ठाउँमा, विशेष गरी तराईमा चाहिँ 2 नम्बर प्रदेश अन्तर्गत धेरै ठाउँमा हामीले चाहिँ न्यानो वितरण गऱ्यौँ। बाढी पीडितमा चाहिँ हामी चाहिँ उद्धारको एउटा भूमिका निर्वाह गर्दै अगाडि बढ्यौँ। हाम्रो उद्देश्य लक्ष्य भनेकै मानवीय धर्म निर्वाह गर्ने हो। धरतीमा जतिन्जेल बाँचिन्छ त्यो अवधिसम्म चाहिँ सत्कर्म गरेर चाहिँ बाँच्न पाऊँ भनेर भगवान्सँग हामी कामना गरिरहेका छौँ, प्रे गरिरहेका छौँ। त्यसैले यो सत्कर्मको यात्रामा तपाईँ हामी जोडिएका छौँ, सबैजना भाग्यमानी छौँ जस्तो लाग्छ। किनभने भगवान्को पनि लेखान त के थियो भने हिजो कला क्षेत्रमा हामी प्रवेश गरिँदा लागि परिरहँदाखेरि चाहिँ हजुर हाम्रो भेट चाहिँ एउटा दर्शक र कलाकारको रूपमा मात्रै थियो होला, प्रत्यक्ष रूपमा सायद भेट्नु पनि भएको थिएन होला। आज चाहिँ यही दिनका दिन चाहिँ भेटाउनु पर्छ भनेर चाहिँ हामीलाई भगवान्ले जुराइदिनु भएको होइन। त्यसैले अब हामी एउटै सदस्य हौँ, घरभित्रकै सदस्य भएका छौँ। तपाईँहरूलाई यो अभियान निरन्तर अगाडि बढोस्। आज चाहिँ एउटा बक्सा आयो, भोलिका दिनमा ट्रकमै आओस्,
पक्कै पनि
ठुलो टिप्परमै आओस्, जे आयो एकदम हर्षका साथ आयो, जे आयो खुसी बोकेर आयो, जे आयो बन्नुपर्छ भन्ने भाव बोकेर आयो।
होइन, तर यो जे आयो एकदम एकदम धेरै ठुलो सहयोग।
त्यसैले तपाईँहरूप्रति म पुनः धन्यवाद दिँदै चितवन मुस्लिम समाज समुदाय सबैजनाप्रति, सबै महानुभावप्रति, सबै विशिष्ट हुनुहुन्छ यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। अन्तिम व्यवसायीहरू छौँ, विशेष गरी नारायणगढमा तपाईँहरू विभिन्न व्यवसाय गर्नेहरू हुनुहुन्छ। यहाँ करिब 353 जना अहिले काम गर्ने हुनुहुन्छ। हामीले कसैले चामल ल्याइदियौँ भने पनि त्यो सहयोग भयो, किनकि उहाँहरू यहीँ बस्नुहुन्छ। कसैले एक बोरा नुन ल्याइदिनु भयो भने पनि त्यो सहयोग भयो, कसैले एक बोरा चना ल्याइदिनु भयो, जे होस् खाद्य सामग्री, लत्ता कपडा, कोही औषधिहरू छ, कोही मेडिकल सञ्चालन गर्नुहुन्छ भने औषधि ल्याइदिनु भयो भने पनि त्यो सहयोग हुन्छ।
खाद्य सामग्री, लत्ता कपडा।
कसरी जोडिन सकिन्छ जोड्यौँ, आज जसरी यो जोडिनु भयो त्यसका लागि धन्यवाद दिँदै हाम्रो यो सामाजिक सञ्जालमा तपाईँहरूको यो म्यासेज प्रभाव भएको छ, धेरैले मुस्लिम समाजलाई धन्यवाद दिनुभएको छ। जो जसले फेसबुक लाइभ हेरेर, फेसबुक मार्फत, युट्युब मार्फत जो जसले हेर्नु भएको छ सबैलाई मुस्लिम समाज चितवनको तर्फबाट, धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट धन्यवाद दिँदै यसरी मुस्लिम समाजका अन्यत्र जिल्लामा पनि धेरै मुस्लिम समुदायहरू हुनुहुन्छ, सबैलाई रङ्गशाला निर्माण स्थलमा धुर्मुस सुन्तली फाउन्डेसन स्वागत गर्न आतुर छ।
त्यही भन्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। नमस्ते, तपाईँहरू सबैको जय होस्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जय मुस्लिम समाज। नमस्ते।
ल मलाई चाहिँ सुहाउँदो रहेछ है। ल अहिले मैले थाहा पाएँ नि, टोपी लगाएपछि ठ्याक्कै नै सुहायो नि